Bonjour à toutes et à tous, j'espère que vous allez très bien. Bienvenue sur notre chaîne YouTube du français. Aujourd'hui, nous allons commencer notre sixième leçon. Dans cette séance, nous allons apprendre les nombres en français étape par étape. Si cette vidéo vous plaît et vous aide à apprendre le français, n'oubliez pas de la liker, de laisser un commentaire et de vous abonner à notre chaîne. Activez également la cloche pour ne manquer aucune de nos prochaines leçons. Alors, sans plus attendre, commençons notre sixième leçon, c'est parti. सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हाम्रो सिक्स्थ लेसनमा नम्बरहरू पढ्न गइरहेका छौँ। फ्रेन्चमा नम्बरहरू कसरी पढिन्छन् भन्ने कुरा चाहिँ मैले आज एक्सप्लेन गर्न गइरहेको छु। सबै विद्यार्थीहरूले चाहिँ ध्यानपूर्वक हेर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नम्बरहरू पढ्दाखेरि नम्बरलाई फ्रेन्चमा के भनिन्छ त्यो जान्न आवश्यक हुन्छ। The numbers भन्नाले फ्रेन्चमा चाहिँ द नम्बर्सलाई चाहिँ ले नोम्ब्र भन्नुपर्ने हुन्छ। यहाँनिर लेखेको छ ले नोम्ब्र हो। ले नोम्ब्र भनेको चाहिँ the numbers भनिन्छ इङ्ग्लिसमा। The numbers जुन छ, हामीले इङ्ग्लिस र फ्रेन्चको यो जुन डिजिट छ, डिजिट चाहिँ उस्तै हुन्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ। लेख्न चाहिँ उस्तै लेखिन्छ, तर यसको चाहिँ प्रोनाउन्सिएसन चाहिँ फरक हुन्छ। कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँबाट सुरु गर्छौँ। हामीले सुरु गर्ने भनेको चाहिँ यहाँबाट रहेको छ। सबैभन्दा पहिला यहाँनिर छ 0। जेरोलाई जेरो नै भनिन्छ। इङ्ग्लिसमा भनिन्छ जिरो, फ्रेन्चमा चाहिँ जेरो भनिन्छ है। जेरो, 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 जेरो। त्यसपछि वानलाई भनिन्छ अ, अ, जेरो, अ। यो चाहिँ प्रोनाउन्सिएसन मात्र याद नगर्नु होला, यसको चाहिँ प्याटर्नहरू हुन्छन्। यसको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि 100सम्म पढ्दाखेरि नै हामीले चारवटा प्याटर्नमा चाहिँ नम्बर पढ्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो नेपाली नम्बरमा कुनै पनि प्याटर्नै हुँदैन, 0 अनि 1 2 3 4 5 6 7 8 9 त्यसै गरी कुनैसँग पनि मिल्दैन। जस्तो कि इङ्ग्लिस पढ्दाखेरि कस्तो हुन्छ, इङ्ग्लिस पढ्दाखेरि चाहिँ 20बाट फेरि 20 र 1, 21, 22, 23 त्यसरी जान्छ। नेपालीको चाहिँ त्यस्तो प्याटर्न हुँदैन। फ्रेन्चको चाहिँ त्यस्तै प्याटर्न हुन्छ। फ्रेन्चको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि 0देखि 20सम्म एउटा प्याटर्न, 21देखि 69सम्म एउटा प्याटर्न, 69देखि 79सम्म एउटा प्याटर्न, त्यसपछि 80देखि 99सम्म एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्नले काम गर्नुपर्छ, अलिकति सम्झिनलाई समय लाग्छ। फ्रेन्चको गाह्रो लेसनहरूमध्ये यो पनि एउटा हो नम्बरहरू। यो चाहिँ राम्रोसँग यो भिडियो हेर्नुभयो भने चाहिँ अरू कुनै पनि भिडियोहरू चाहिँ नम्बर सिक्नको लागि तपाईँहरूले हेर्नु पर्दैन। यसमा चाहिँ मैले डिटेली सबै बुझाउने कोसिस गर्दछु है त। अब सबैभन्दा माथि छ 0, 0, 0 अथवा कसै कसैले चाहिँ जेहो भने पनि सुनिन्छ है, जेहो भने पनि सुनिन्छ। तर हामीलाई जेरो भन्ने थाहा भएपछि त्यति भएपछि इनफ हुन्छ है त। जेरो, अ, अ, वानलाई भनिन्छ अ, टूलाई भनिन्छ दु, दु, टूलाई भनिन्छ दु, थ्रीलाई भनिन्छ थ्वा, थ्वा, थ्वा। यो नेपालीमा लेखाएको छ, जसलाई नेपाली पढ्न आउँछ उहाँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ है। जेरो, अ, दु, थ्वा, जेरो, अ, दु, थ्वा, 0 1 2 3 भनेको। अब फोरलाई भनिन्छ क्यात अथवा क्यात्र, क्यात अथवा क्यात्र भनिन्छ है। फोरलाई क्यात अथवा क्यात्र, स्पेलिङ हुन्छ QUATRE। माथिदेखि नै स्पेलिङ हेर्नु है। ZTR zero, UN अ, DEUX दु, TRYS थ्वा, QUATRE क्यात अथवा क्यात्र। फोरलाई भनिन्छ क्यात अथवा क्यात्र। अर्को छ स्याङ्क, यसलाई चाहिँ साङ्क अथवा स्याङ्क भनिन्छ है। साङ्क अथवा स्याङ्क, यो दुइटै भनेको चाहिँ सुन्न सक्नुहुन्छ तपाईँहरूले। साङ्क अथवा स्याङ्क भनिन्छ है। अर्को सिक्सलाई भनिन्छ सिस, सिसलाई भनिन्छ सिस। सेभेनलाई भनिन्छ सेत, 7लाई भनिन्छ सेत। अर्को 8लाई भनिन्छ विथ, 8लाई भनिन्छ विथ। अनि 9लाई भनिन्छ नफ, 9लाई चाहिँ नफ भनिन्छ है। 9लाई के भनिन्छ? नफ, नफ। स्पेलिङ पनि हेर्नु होला। अब 10लाई भनिन्छ these, spelling हुन्छ DIX, these, these हो। अब 1देखि 10सम्म 0, 1, 2, 3, 4 अथवा क्यात्र, 5, 6, 7, 8, 9, these हो। 10सम्म सक्यो। अब 11लाई onze, onze, douze, douze, treize, treize, quatorze, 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 quinze, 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 seize, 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 dix-sept, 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 dix-huit, dix-huit, dix-neuf, dix-neuf. अब 11लाई onze, 12लाई douze, 13लाई treize, 14लाई quatorze, 15लाई quinze, 16लाई seize, 17लाई dix-sept, 18लाई dix-huit, 19लाई dix-neuf। अब आयो 20। 20लाई भन्छ भा, भा है। यो चाहिँ अब कसरी यहाँ लेख्दाखेरि एउटा हुन्छ, प्रोनाउन्सिएसन गर्दाखेरि अर्को आइरहेछ, भा भइरहेछ यसमा। भा, भा भनेको 20 हो। अब 21 भन्नु पर्यो भने कस्तो त ठ्याक्कै इङ्ग्लिस जस्तै प्याटर्न हुन्छ। नम्बरमा चाहिँ सानोदेखि लिएर ठुलोसम्म चाहिँ इङ्ग्लिसको प्याटर्न हुन्छ। अब 100सम्म चाहिँ मिल्छ नभनौँ, 69सम्म मिल्छ। 69देखि चाहिँ 99सम्म चाहिँ प्याटर्न मिल्दैन। त्योभन्दा बाहेक भनेको जस्तो इङ्ग्लिस त्यस्तै हुबहु हामीले कपी गर्न मिल्छ। अब 20लाई भनिन्छ भा। अब यहाँनिर हेरौँ, 21 छ भनेको भा भनेको 20, ए भनेको एन्ड, युएन अ भनेको 1 भयो, 20 एन्ड 1 भयो होइन, भान्ते भनेको। अब भान्ते भनेको 20 एन्ड 1, 22 भादु, भान्थ्वा अथवा भाथ्वा, 20 एन्ड 1 21, 22 22, भाथ्वा, 23 23, यस्तो है यो भाथ्वा 23, भाक्यात 24, भाक्यात 24, भान्साङ 25, भासाङ 25, भासिस 26, भासिस 26, भासेत 27, भासेत 27, भान्तुइत, भान्तुइत 28। भान्तुइत किन भएको? यहाँ चाहिँ लियाजोन लाग्छ यहाँनिर, यसमा चाहिँ के लाग्छ? लियाजोन लाग्छ है, यसमा लियाजोन लाग्छ टीसम्म यहाँनिर है। यो चाहिँ एउटा हुन्छ भान्तुइत, त्यही भएर भएको है। भान्तुइत, भान्तुइत, एस साइलेन्ट हुन्छ यसमा। यो लियाजो भन्ने एउटा नियम हुन्छ, त्यो लियाजो लाएर भान्तुइत, भावित भन्न नि सकिन्छ, तर त्यो चाहिँ अलिक कम चल्छ, तर भान्तुइत भने चाहिँ राम्रो हुन्छ है। अर्को हुन्छ भानफ, भानफ अथवा चाहिँ अलिकति राम्रो सुन्यो भने चाहिँ भान्तनफ पनि भन्ने गरिन्छ है। भान्तनफ पनि भनिन्छ, भानफ पनि भनिन्छ, दुइटै भन्न सकिन्छ, भानफ अथवा भान्तनफ। अनि त्यसपछि 30लाई भनिन्छ थन्त, थन्त। यसलाई चाहिँ स्पेलिङ यो चाहिँ TRENT भएको भएर चाहिँ ट्रेन्ट, ट्रन्ट, थन्त भन्ने चलन हुन्छ, त्यस्तो हुँदैन, के हुन्छ? थन्त भन्नुपर्छ है, थन्त। अब यहाँ हेरौँ है त, 21देखि भान्तेय, भान्तेय, भादु, भान्थ्वा, भाक्यात, भान्साङ, भासिस, भासेत, भान्तुइत, भान्तनफ अथवा भानफ, थन्त, थन्त, थन्त। अब 31देखि पनि त्यस्तै हुन्छ, जस्तो कि यो 30 भयो, 31देखि 31, 30 and 1। यो ए भन्ने चाहिँ 21, 31, 41, 51, 61, 71मा मात्रै आउँछ है। यो ए चाहिँ, ए भनेको एन्ड, 30 एन्ड 1 हो यो यसको अर्थ। 31, 31। अब 32 है, 32, 31, 32, 32, 32, 30 and 1, 32। अब 33मा 33। तपाईँले स्टार्टिङमा चाहिँ 1देखि 20सम्म अनिवार्य रूपमा जसरी पनि कुनै पनि हालतमा जान्नै पर्ने हुन्छ, नत्र नम्बर आउँदैन है। 33, 33 भनेको 33। अर्को 34, 34, 34, 34 भनेको 34। 35लाई 35, 36लाई 36, 37लाई 37, 38लाई 38, 39लाई 39, 40लाई 40। म एकचोटि फेरि दोहोऱ्याउँछु। 31लाई 31, 32लाई 32, 33लाई 33, 34लाई 34, 35लाई 35, 36लाई 36, 37लाई 37, 38लाई 38, 39लाई 39, 40लाई 40 भन्छ है। 40 अथवा 40 पनि भनिन्छ है। 40 अलिकति यो खको टोन चाहिँ अलिक थ्रोटबाट निकाल्न सक्नुहुन्छ भने त्यो अझ बेटर हुन्छ। मैले चाहिँ सबैलाई जो नम्बर पढ्ने भनेको विशेष गरी बिगिनरवालाहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो। त्यही भएर क्यारन्त मैले लेखेको छु यहाँनिरपट्टि। क्यारन्त, क्यारन्त भनेको 40। अब 41 भन्दा त्यही नै हुन्छ, 41, 40 एन्ड 1 हुन्छ, क्यारन्ते अँ हुन्छ, क्यारन ए अँ, क्यारन ते अँ। अब अलि छिटो छिटो भन्दाखेरि क्यारन्ते अँ हुन्छ, त्यही भएर मैले क्यारन्ते अँ लेखेको छु। क्यारन्ते अँ, क्यारन्दु, क्यारन्दु 42, 43लाई क्यारन्थ्वा, क्यारन्थ्वा भनेको 43, 44 क्यारन्क्यात, क्यारन्क्यात, 45 क्यारन्साङ, क्यारन्साङ, 46 क्यारन्सिस, क्यारन्सिस, 47 क्यारन्सेत, क्यारन्सेत, 48 क्यारन्तवित, क्यारन्तवित, 49 क्यारन्तनफ, 49 क्यारन्तनफ, 50 50, 50 50 हो। क्यारन्ते हो, क्यारन्दु, क्यारन्थ्वा, क्यारन्क्यात, क्यारन्साङ, क्यारन्सिस, क्यारन्सेत, क्यारन्तवित, क्यारन्तनफ, 50। अब 51, जस्तो कि यहाँनिर 50 भनेको 50 छ भने चाहिँ 50 एन्ड 1 हुनु पर्यो 51को लागि। 50 ए अँ, 50 ए अँ मिलेर 51 हुन्छ। 51, 52, 52, 53, 53, 53, 54, 54, 54, 55, 55, 55, 56, 56, 56, 57, 57, 57, 58, 58, 58, 59, 59, 59, 60, 60, 60। अब 60 एन्ड 1 61 हुन्छ भनेपछि 61 हुने भयो है। अब 61लाई के भन्छ? 61, 61। 62लाई 62, 62। 63लाई 63, 63। 64लाई 64, 64। 65लाई 65, 65। 66लाई 66, 66। 67लाई 67, 67। 68लाई 68, 68। 69लाई 69, 69। 70लाई 70। अब यहाँनिर फेरि ध्यान पुर्याउनुपर्छ है त। मैले के भनेको थिएँ अघि भन्दाखेरि 0देखि 20सम्म एउटा प्याटर्न, 21देखि 69सम्म एउटा प्याटर्न यो समय। अब 70देखि फेरि छुट्टै प्याटर्न हुन्छ भनेको हाम्रो हेर्ने हो भने 60 पछि 61, 62, 63, 64, 65, 66, 67, 68, 69 पछाडि 70, 71, 72 त्यसरी जान्छ। इङ्ग्लिसमा 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70 हुन्छ, नयाँ आउँछ। तर फ्रेन्चमा चाहिँ के हुन्छ भन्दाखेरि 69सम्म 60 प्लस 9 69 हुन्छ, soixante-neuf। तर 70देखि चाहिँ के हुन्छ त? 70 आउँदैन कि 60 प्लस 10 हुन्छ क्या। 70, अब फ्रेन्चमा तपाईँले 70 भन्नु पऱ्यो भने चाहिँ के हुन्छ त? Soixante-dix हुन्छ। Soixante भनेको 60, dix भनेको 10, soixante-dix। अब त्यसै गरी 71 भन्नु पऱ्यो भने 60 प्लस 11 चाहियो भनेको soixante et onze चाहियो, भनेको 60 एन्ड 11 चाहियो, 60 एन्ड 11 यसरी चाहियो, soixante et onze। अब 72 भन्नु पऱ्यो भने 60 प्लस 12 भनेको soixante-douze। 72लाई भन्छ soixante-douze, 60 plus 12, 60 plus 13, 60 plus 14, 60 plus 15, 60 plus 16, 60 plus 17, 60 plus 18, 60 plus 19, यहाँसम्म एउटा प्याटर्न हुन्छ। भनेको 69देखि लिएर 69भन्दा माथि 70देखि लिएर 79सम्म एउटा प्याटर्न हुन्छ। भनेको यो तेस्रो प्याटर्न भयो। 0देखि 20, 21देखि 69, 70देखि 79 हो। अब यहाँ हेरौँ, 71लाई soixante et onze, soixante-douze, soixante-treize, soixante-quatorze, soixante-quinze, soixante-seize, soixante-dix-sept, soixante-dix-huit, soixante-dix-neuf। त्यसपछि 80मा हाम्रो यो चौथो प्याटर्न कस्तो छ भन्दाखेरि यहाँ लेखेको छ quatre vingt। यो क्यात भनेको 4 हो, यो भनेको भा भनेको 20 हो। अब मान्छेलाई कस्तो लाग्छ यो क्यातलाई चाहिँ क्यारन्त भन्न ठान्छन्, क्यारन्त भन्न ठानेर चाहिँ क्यारन्त भनेको 40। अब 40 र अनि यो 20 कसरी 80 भयो भन्ने हुन्छ, तर यो क्यात भनेको चाहिँ 4 हो, भा भनेको चाहिँ 20 हो। अब हामीले कसरी बुझ्नु पर्यो 80लाई भन्दाखेरि 4 इन्टु 20 भनेर बुझ्नु पर्यो यसलाई। यो क्यात भनेको 4, भा भनेको 20, 4 इन्टु 20 80 भन्नु पर्यो। 4 इन्टु 20 के हुन्छ? 80 हुन्छ नि होइन। त्यसै गरी क्यात भा भनेको चाहिँ अथवा क्यात भा अथवा क्यात्र भा दुइटै भन्न मिल्छ, क्यात भा अथवा क्यात्र भा। यो भनेको 80 भयो। अब 81लाई कसरी भन्ने त भन्दाखेरि 81लाई कसरी भन्ने? 81लाई चाहिँ 4 इन्टु 20 प्लस 1 गर्ने हो। भनेको क्यात भनेको 4, भा भनेको 20, अ भनेको 1, भनेको 4 इन्टु 20 प्लस 1 बुझ्नु पर्यो 81लाई। अब 82लाई 82 भन्नु पर्यो भने 4 इन्टु 20 प्लस 2 त्यसै गरी जान्छ है। 4 into 20 plus 2, 4 into 20 plus 3, 4 into 20 plus 4, 4 into 20 plus 5, 4 into 20 plus 6, 4 into 20 plus 7, 4 into 20 plus 8, 4 into 20 plus 9, 4 into 20 plus 10 है। यहाँ जाउँ अब, जस्तो कि 81लाई क्यात भा अँ, यसमा चाहिँ ए लाग्दैन है। ए लाग्ने चाहिँ 21, 31, 41, 51, 61 र 71मा मात्रै। यसमा सिधै क्यात भा अँ हुन्छ, क्यात भा अँ। त्यसपछि 82लाई क्यात भा दु, क्यात भा थ्वा, क्यात भा क्यात, क्यात भा स्याङ्क, क्यात भा सिस, क्यात भा सेत, क्यात भा विथ, क्यात भा नफ, क्यात भा दिस। त्यसपछि अब 4 इन्टु 20 प्लस 10 क्यात भा दिज, सरी है, 90लाई 4 इन्टु 20 प्लस 10 क्यात भा दिस। अब 4 इन्टु 20 प्लस 11, जसरी पनि 11 आउँछ, 11 12 पनि जान्नै पर्ने हुन्छ। 0देखि 20सम्म पहिलो चरणमा जान्नै पर्ने हुन्छ, नत्र 69 भन्दा उतापट्टि हामीलाई गन्न आउँदैन। अब 91 भन्नु पऱ्यो भने चाहिँ क्यात भा ओन्ज भनेको 4 into 20 plus 11, 4 into 20 plus 12 plus 13 plus 14 plus 15 plus 16 plus 17 plus 18 plus 19, 99सम्म आउँदाखेरि 4 इन्टु 20 प्लस 19 यसरी हुन्छ है त। अब 92 भन्नु पऱ्यो भने क्यात भा दुज, क्यात भा थ्रेज, 94, 95, 96, 97, 98, 99। यतिसम्म यो चारवटा प्याटर्न सकिन्छ है। यो एकचोटि फेरि दोहोऱ्याउँछु म, कन्फ्युज हुनसक्छ। 90मा 90 भन्नको लागि 4 इन्टु 20 प्लस 10 हुन्छ, 90, 91 भनेको 4 into 20 plus 11, 4 into 20 plus 12, 4 into 20 plus 13, 4 into 20 plus 14 यसरी हुन्छ। अब 99सम्म 99 यसरी आयो, 4 इन्टु 20 प्लस 19 99। अब 100 भन्नु पऱ्यो भने 100 हुन्छ है, 100 लेख्नु पऱ्यो भने चाहिँ 100 हुन्छ। अब 101 लेख्नु पऱ्यो भने चाहिँ 101 हुन्छ। अब यो बाहेकको जुन छ 69देखि 99 भन्दा अगाडि अथवा पछाडिको जुन प्याटर्न छ त्यो चाहिँ एक्ज्याक्टली इङ्ग्लिससँग मिल्छ, हुबहु मिल्छ, डिट्टो मिल्छ। हामीले इङ्ग्लिसमा सोचेर 101, 110, 170 अथवा चाहिँ 10,000 अर समथिङ कुनै पनि नम्बरहरू हामीले के गर्न सक्छौँ, हामीले एक्ज्याक्टली ट्रान्सलेट गर्न मिल्छ। भनेको जस्ताको तस्तै हुन्छ, इङ्ग्लिससँग नम्बरहरू मिल्छ। म अहिले उदाहरण पनि देखाउँछु लेखेर है। अब जस्तो कि अब 200 भन्नु पऱ्यो भने 200, जस्तो कि 2 भनेको दु, 100 भनेको 100, मतलब टूको लागि दु, 100 भनेको 100, 200, 200 भन्नु पऱ्यो भने 200, 200 भन्नु पऱ्यो भने 200 हुन्छ है, 200 भन्नु पऱ्यो भने 200। अब 1000लाई के भन्छ त भन्दाखेरि मिल, मिल भनेको चाहिँ 1000, मिल भनेको 1000, MILLE मिल भन्छ है। 1000 भन्नु पऱ्यो भने चाहिँ 1000 भन्नु पऱ्यो भने मिल भन्छ, अमिल भन्न मिलेन, अमिल भन्न मिलेन। अब 10,000 भन्नको लागि चाहिँ this मिल भन्छ, 10,000 भन्नु पऱ्यो भने चाहिँ this मिल भन्छ है त। भनेको दिस भनेको 10, मिल भनेको 1000, this मिल है, this मिल। अब अर्को भनेको 100 मिल, 100 मिल भनेको नेपालीमा कुराकानी गर्ने हो भने 1 लाख भन्नु पऱ्यो भने चाहिँ 100 मिल, 100 भनेको चाहिँ 100, मिल भनेको चाहिँ 1000, 100,000 मतलब 1 लाख। ब्याङ्कमा पैसा लिनु गयो भने 1000को नोट भएको एउटा बन्डल दिन्छ जुनमा चाहिँ 100वटा हजारको नोट हुन्छ होइन। हो त्यही हो, यो 100 यो 1000 भनेको 100वटा हजार भनेको 100वटा हजारको नोट चाहिँ के भयो, 100 मिल, 1 लाख भयो है। 1 लाखलाई के भन्छ फ्रेन्चमा, 100 मिल। अर्को छ मिलियन, मिलियन भनेको चाहिँ 10 लाखलाई मिलियन भन्छ, इङ्ग्लिसमा पनि मिलियन भन्छ, प्रोनाउन्सिएसन पनि मिल्न मिल्न आउँछ। अब फ्रेन्चको चाहिँ फ्रेन्चमा 10 लाख भन्नु पऱ्यो भने चाहिँ मिलियन, युट्युबमा भ्युज आउँदाखेरि मिलियनमा आउँछ। भ्युजहरू केमा काउन्ट हुन्छ त, 10 लाखको चाहिँ 1 मिलियनमा गनिन्छ। अब 1 करोड भन्नु पऱ्यो भने चाहिँ 10 मिलियन भयो। 10 मिलियन भनेको ठाउँमा चाहिँ 10 मिलियन भनेको चाहिँ कति हो, नेपाली हिसाबले 1 करोड हो। त्यसरी बुझ्नु पऱ्यो है त। अब अर्को छ this million, यो भयो मिलियन 10 लाख, यो भयो 1 करोड। 1 करोडमा चाहिँ कति हुन्छ, this million, 10वटा मिलियन हुन्छ। 1 करोड लेख्नु पऱ्यो भने this million. अब 10 करोड लेख्नु पऱ्यो भने 100 मिलियन हुन्छ। यो चाहिँ 10, यो चाहिँ मिलियन, 10 मिलियन, यो मिलियन, 1 मिलियन, यो 10 मिलियन, यो 100 मिलियन। 100 मिलियन भनेको चाहिँ 10 करोडलाई 100 मिलियन भनेर लेखिन्छ। अब मैले यसमा चाहिँ बुझाउनको लागि चाहिँ केही वर्डहरू जसरी कसरी लेखिन्छ भनेर म यहाँ देखाउन गइरहेको छु है त। जस्तो कि हामीले अरू अरू नम्बरहरू कसरी प्र्याक्टिस गर्न सकिन्छ त फ्रेन्चमा भनेर बुझाउने कोसिस गर्छु है त। जस्तो कि अब यहाँ हेरौँ, मानौँ सानैदेखिबाट सुरु गरौँ है त। सानैदेखि सुरु गरौँ, हामीले सुरु गरौँ यसबाट सुरु गरौँ ल। यो के हो त, 24 हो। 20लाई के भन्छ उसमा फ्रेन्चमा भा भन्छ है, VINGT भा। त्यसपछि QUATRE भा क्यात हो। अब ल अर्को हेरौँ ल, 48 हेरौँ है। 48 भनेको 40 र 8 चाहियो। 40लाई के भन्छ, 40लाई भन्छ क्यारन्त, क्यारन्त। त्यसपछि 8लाई के भन्छ? विथ, क्यारन्त विथ। अब अर्को जाउँ ल। अर्को हामीले एउटा ऱ्यान्डम नम्बर लियौँ 75। 75 नम्बर लिएर 75लाई कसरी लेख्ने? 70 एन्ड 5 भन्नु पर्यो। 75 भनेको फ्रेन्चमा प्याटर्न फरक हुन्छ, 60 अनि 15 है। 60 प्लस 15 भनेको soixante-quinze हुन्छ। SOIXANTE soixante, QUINZT soixante-quinze। Soixante-quinze भनेको 75 भयो हो। अब अर्को एउटा नम्बर लियौँ 92। 92, 92लाई के भनिन्छ? यो पनि प्याटर्न फरक छ भनेको पहिला 80 लेख्नु पर्यो। 80 लेख्नको लागि क्यातभा 4 into 20 plus 12 हुनु पर्यो भनेपछि 12लाई के हुन्छ? दुज हुन्छ, DOUZE, क्यातभा दुज। यो 92 भयो हो। अब जाउँ 99मा जाउँ है त। 99मा जाउँ। 99लाई 4 इन्टु 20 प्लस 19 चाहियो भनेपछि अब QUATRE quatre vingt dix-neuf, quatre-vingt-dix-neuf। 99लाई यसरी लेखिन्छ। अब हामीले लेख्नु पर्यो। उदाहरणको लागि के लेखौँ ल? 105 लेखौँ। 105 कसरी लेखिन्छ? 105, 105, 105 हो। अब अर्को एउटा नम्बर लेखौँ, जस्तो कि 360 लेखौँ ल। 360लाई कसरी लेख्ने होला त फ्रेन्चमा भन्दा 360 लेख्नु पऱ्यो भनेपछि 300लाई कसरी ठ्याक्कै इङ्ग्लिससँग मिल्छ है त। भनेको थ्वा छ भनेको 300, 300। त्यसपछि 60लाई के भनिन्छ? स्वास, स्वास अथवा श्वास है। श्वास अलिकति सेन्टेन्समा आउँदाखेरि श्वास प्रोनाउन्सिएसन हुन्छ। सिङ्गल 60 मात्र प्रोनाउन्स गर्दाखेरि हामीले श्वासन्त भन्न सकिन्छ, श्वासन्त। यो पनि भयो। अब कुन नम्बर गरौँ? अर्को एउटा कुनै एउटा नम्बर गरौँ। उदाहरणको लागि ल यही एउटा नम्बर गरौँ। 512 कसरी लेख्ने भनेपछि 512 भनेपछि 500लाई कसरी लेख्नु पऱ्यो? सुरुमा लेख्नु पऱ्यो साङ साङ स साङ स साङ स 12 भनेपछि साङ स दुज, साङ स दुज भनेपछि 512। ल अर्को लेखौँ, जस्तै 789। ल 789 लेख्नु पऱ्यो भने 789 कसरी लेख्ने हो? 7 4 20, 80, 89 है, 789। अब अर्को नम्बर ल्याउँ 943 कसरी लेख्ने त फ्रेन्चमा भन्दाखेरि 900, 900 भयो। 43लाई कसरी लेख्ने? क्यारन क्यारन्थ्वा लेख्नु पऱ्यो है, क्यारन्थ्वा, क्यारन्थ्वा। अब 1200 लेखौँ ल। भनेपछि 1000लाई के भन्छ? इङ्ग्लिसमा जस्तै हुन्छ, 1200 लेख्न मिल्दैन, 1200 लेख्नु पऱ्यो। भनेपछि 1000लाई के लेख्नुपर्छ? मिल, मिल, अनि त्यसपछि 200लाई दु दुस, मिल दुस, मिल दुस भनेको चाहिँ, मिल दुस भनेको चाहिँ 1200 भयो। अब अर्को कुनै एक दुईवटा ल्याउँ, यही लियौँ उदाहरणको लागि 3400।
ठ्याक्कै इङ्ग्लिस जस्तै हुन्छ है। 3000 भनेपछि 3 450 450, 3450। अब अर्को हेरौँ, कुनै एउटा ऱ्यान्डम नम्बर 6781 गरौँ है त। ल 6781 गर्दाखेरि जस्तै 6700 भनेपछि six mille quatre vingt un, six mille quatre vingt un हुन्छ है। Six mille sept cent, 700 चाहियो है। Six mille sept cent quatre vingt un यो हुन्छ है। Quatre vingt un मा चाहिँ हाइफन लगाउँ है। यो हाइफनले चाहिँ के जनाउँछ, यो एउटै नम्बर हो भन्ने जनाउँछ है त। Quatre vingt un हो। अब 6781 भयो। अर्को छ 8015, 8015 गरौँ त एउटा। ल 8015 गरौँ। यसमा चाहिँ 8 मिलियन भनेको with mille के भन्छ 8015। ल अर्को एउटा गरौँ। ल एउटा ल यही गरौँ ल होइन, भनेपछि 9000 mille neuf cent quatre vingt dix-neuf। यसमा यो हाइफन लगाउँ, यसमा हाइफन लगाउँ, quatre ल यसमा लगाउँ ल neuf cent quatre-vingt-dix-neuf यो भयो। अब यो चाहिँ 4 डिजिटको भयो होइन। अब 5 डिजिटमा प्रवेश गर्नुपर्छ कि क्या। ल 10,500 है। ल 10,500लाई कसरी गरौँ भन्दाखेरि त्यस्तै ठ्याक्कै इङ्ग्लिस जस्तै मिल्छ। Dix mille cinq cent, dix mille cinq cent यसरी मिल्यो। अब अर्को एउटा गरौँ, यो गरौँ ल। भनेपछि अब 23,000 भनेपछि 23 23 23 mille 23 400, 400, 23 400 हो। अब अर्को ल यो गरौँ है त, यो पनि हालिदिउँ। अब 55,000 कसरी लेख्ने, 55 लेख्नु पर्यो सुरुमा। 55 55 mille, 55 mille, त्यसपछि cinq cinquante cinquante, त्यसपछि 55 यसरी 55। अब अब 78,000 गरौँ नि त ल, 78,000 यो गरौँ है त ल। अब 78,000 भने 78 कसरी लेख्ने हो? 78,000 soixante-dix-huit, soixante-dix-huit हुनु पऱ्यो सुरुमा हैन, soixante-dix-huit हुनु पऱ्यो। Désolé désolé, soixante-dix-huit, soixante-dix-huit mille हुनु पऱ्यो है, mille, soixante-dix-huit mille भनेको 78,200 भनेपछि दु टेनलाई चाहिँ dix, दुई सौ dix है, दुई सौ dix। अब लगभग लगभग अब आउँछ होला विद्यार्थीहरूलाई, यसरी प्र्याक्टिस गरेपछि अब आउन सक्छ है। यसो घरमा पनि यसै गरी प्र्याक्टिस गर्ने, नम्बर प्र्याक्टिस गर्दाखेरि नआउने भन्ने कुरो हुँदैन है त। यसरी अब जस्तो कि 91,600 छ भने 91लाई कसरी गर्ने त? क्यातभा यो राख्न चाहिँ अलि बिर्स्यो भने काम हुँदैन। क्यातभा onze mille, क्यातभा onze mille हुन्छ है, क्यातभा onze mille, क्यातभा onze mille, क्यातभा onze mille होइन। अब 600 है। अब एक लाखलाई एक दस सय हजार दस लाख, यो पनि हालिदिएँ मैले ल। Désolé désolé désolé। अब मैले यो कुरो अघि माथि पढाउँदाखेरि नै लेखिसकेको छ, भनिसकेको पनि छ है। 100 मिलियन 100, 100 मिल, 100 मिल भनेको 100,000, मतलब एक लाखलाई 100 मिल भन्छ। अब 2,50,000 हानौँ ल, 2,50,000 ल, यो चाहिँ गरौँ है त, 250, यो चाहिँ यसो गरौँ है। अब भनेको अब जस्तो कि 250,000 छ नि त यहाँ, 250,000 भनेपछि दुई सौ cinquante mille है, 250 mille अनि 250 250 mille 500 है। यो चाहिँ तिनवटा अक्षरको पनि भयो। अब 250 यो पनि भयो। अरू भनेको अब लास्ट वान, यो यसै गरी हुने हो, इङ्ग्लिससँग मिल्छ। एउटा लास्ट गरौँ, यो एउटा गरौँ है त, यो एउटा गरौँ, यो एउटा। अब 979,000 लेख्नु पऱ्यो है, 999,999 लेख्नु पऱ्यो है। भनेको 999 लेख्नु पऱ्यो है, 999 है, 99, 999 अनि 99 mille, thousand हो नि त, mille 900 900 4 99। ल, यसमा पनि हाइफन, यसमा पनि हाइफन, यसमा पनि हाइफन। ल है, यसरी लाउने, यसरी हामीले प्र्याक्टिस गर्न सकिन्छ है। अब हामीले यसमा गर्नु बाँकी भनेको यसमा आफूले ऱ्यान्डम नम्बर कुनै पनि के गर्नु पर्यो, यहाँ चाहिँ प्र्याक्टिस गर्नु पर्यो। उदाहरणको लागि अब म कमेन्ट गर्नलाई दिन्छु है त। कमेन्ट गर्नको लागि चाहिँ जस्तो कि अब यो दिएँ मैले, त्यसपछि यो दिएँ, यो चाहिँ यो दिएँ, त्यसपछि यो दिएँ, त्यसपछि यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ, यो दिएँ। यति चाहिँ कमेन्ट बक्समा लेख्नलाई ट्राई गर्नुहोला। यो हाम्रो छैटौँ लेसन पुरा हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तै लेसनहरू अरू पनि आउनेछन् लगातार। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।